दर्शकवृन्द, यति बेला नेपाली बक्स अफिसमा प्रदर्शनरत चलचित्रहरू मोहर, जनै हराएको मान्छे, सम्बन्धका धागाहरू र माग्ने राजाले आज मर्निङको सोदेखि नै देशव्यापी रूपमा उच्च अकुपेन्सी लिएको छ। चलचित्रको आज मंगलबार प्राय सिनेमाघरहरूमा डिल डे हुने गर्दछ र हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकको ओहिरो लागेको छ। त्यसैमाथि आज हरितालिका तीजको सार्वजनिक बिदा पनि छ। त्यसको फाइदा यी तिनैवटा चलचित्रले उठाइरहेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको हिजोसम्मको बक्स अफिस कलेक्सन, आजको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। साथै कुरा गर्नेछौँ यी फिल्महरूको बजेट कति हो र नेपालबाट लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कुन फिल्मले कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र गत शुक्रबारदेखि नेपालभरि 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले बाबु छोरा र दिदीभाइ बीचको सम्बन्धको कथा भन्छ। फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। झन्डै 1.5 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको अहिलेसम्म न त वितरक, न त निर्माता, न त विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 4 दिनसम्म आइपुग्दा 40 देखि 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। पाँचौं दिन त यो चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गर्ने देखिरहेको छ। त्यो भनेको हिजो अस्तिको तुलनामा हो। दर्शक महानुभावहरू, हिजोका दिनमा जम्मा 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको फिल्मले आज 300-400 प्रतिशतको ग्रोथ देखाउँदैछ। किनभने चलचित्रको आजको एडभान्स बुकिङका केही तस्बिरहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ, जहाँ देख्न सक्नुहुन्छ कि पुरै सिनेमाघरहरू राताम्य छन् र थुप्रै हलहरू हाउसफुल हुने तर्खरमा छन्। चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी नै 15 देखि लिएर 20 प्रतिशतको लिएको थियो भने थुप्रै हलमा 30 देखि 50 प्रतिशतको पनि अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा चलचित्रको ओभरअल अकुपेन्सी 30% भन्दा माथि रहने देखिन्छ भने थुप्रै हलमा 50% भन्दा माथिको अकुपेन्सी हुनेछ। त्यसैगरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै झन्डै 50% भन्दा माथिको लिने देखिन्छ भने थुप्रै हल हाउसफुल गर्दैछ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज पाँचौं दिन 15 देखि 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र जनै हराएको मान्छे बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल्सिनाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले चलचित्रले पहिलो दिन र दोस्रो दिन त बक्स अफिसमा विस्फोटक नै व्यापार गर्यो, तर चलचित्रको वर्किङ डेदेखि भने बक्स अफिस कलेक्सन सुस्त आएको थियो। फेरि चलचित्रले आज पिकअप लिएको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको माग्ने राजाले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्मले भुइँ मान्छेको धनी हुने महत्वाकांक्षाको कथा भन्दछ। दर्शक महानुभावहरू, यो चलचित्रको पनि अहिलेसम्म आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 4 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। चलचित्र आज त बक्स अफिसमा विस्फोटक भइरहेको छ। आजका एडभान्स बुकिङका केही तस्बिरहरू यति बेला हामी स्क्रिनमा पनि देखाइरहेका छौँ। दर्शक महानुभावहरू, चलचित्रले आज मर्निङको समय ओभरअल अकुपेन्सी नै 30% भन्दा माथिको लिएको थियो भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा चलचित्रको ओभरअल अकुपेन्सी नै 50 देखि 60% सम्म रहने देखिन्छ भने थुप्रै सिनेमाघरहरू हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा त झन् 70 देखि 100% सम्मको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म माग्ने राजाले बक्स अफिसमा आज पाँचौं दिन बम्पर उछाल कमाई गर्दै 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र माग्ने राजा बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। देउकी प्रथाको कथावस्तु उठान गरेको फिल्मलाई दर्शक र समीक्षकले रुचाएका थिए। त्यसै कारणले चलचित्रले तेस्रो सातामा पनि कम सोच भए पनि बक्स अफिसमा आफ्नो पकड घुम्न दिएको छैन। प्राप्त गरेको सम्पूर्ण सोचहरू हाउसफुल गरिरहेको छ। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाउन 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्रका वितरकले यो फिल्मको जम्मा 9 दिनको कमाई सार्वजनिक गरेका थिए, जसअनुसार 3.5 करोडको ग्रस कलेक्सन फिल्मले गरेको थियो। यता विकास बोर्डले भने फिल्मको 10 दिनसम्मको कलेक्सन 3 करोड 7 लाख सार्वजनिक गरेको थियो। त्यसयता कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 18 दिनसम्म आइपुग्दा वितरकको आँकडालाई आधार मान्दाखेरि झन्डै 4 करोड 40 देखि 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने उता विकास बोर्डको आँकडालाई आधार मान्दा 3 करोड 90 देखि 95 लाखको ग्रस कलेक्सन गरेको छ। दर्शकवृन्द, फिल्मको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। आज बिदाको फाइदा चलचित्रले दमदार तरिकाले उठाइरहेको छ। यति बेला यो फिल्मको एडभान्स बुकिङका केही तस्बिरहरू हामी तपाईहरुलाई देखाइरहेका छौँ, जहाँ थुप्रै सोजहरू हाउसफुल भएका छन् भने हाउसफुल नभएका सोजहरू पनि हुने तर्खरमा छन्। चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी 20 देखि 25% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 40 देखि 50 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50 देखि 70% सम्मको लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा यति बेला कमजोर सोच प्राप्त गरे पनि आज 19औं दिन 10 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।